तपाईँहरूले पनि यसरी खाएर डाइट गर्नु होला है। अरू केही गर्नु पर्दैन, धेरै गाह्रो कुरा गर्नु पर्दैन है। नाबे खाने दिनदिनै। अनि आज पनि मिजुदाकीमा पोन्ज राखेर खाने है। एकदम हेल्दी, एकदम मिठो छ, बुझ्नुभयो। खाँदाखेरि थाहा हुन्छ कतिको नन ओइली छ भनेर। यो वाकामे चाहिँ मैले यहाँ छुट्टै निकालेको छु क्या, धेरै बेर राख्यो भने चाहिँ नि कलर बिग्रिन्छ होइन। अनि वाकामेलाई पनि यसरी साइडमा पोन्जसँग लगाएर खाए पनि हुन्छ है। एकदम मिठो हुन्छ, मलाई त मनपर्छ, मासुभन्दा पनि मिठो लाग्छ मलाई त। अनि सिराताकी पनि एकदम मिठो हुन्छ। अनि डाइट गर्नेहरू चाहिँ नि पहिला यसरी भेजिटेबलहरू ठन्डा खाने होइन, अनि लास्टमा थोरै मात्रै भात खाने खा, अनि भात नखाएको जस्तो फिल हुँदैन, अनि राम्रोसँग डाइट हुन्छ, बुझ्नुभयो। अनि मासुहरू ब्रेस्ट मिटहरू चाहिँ ठन्डा खायो भनेदेखि यो हामीलाई पौष्टिक तत्त्व पुग्छ, अनि के खाउँ के खाउँ जस्तो त लाग्दैन क्या। अनि आज पनि हाम्रो खाना चाहिँ नि यी गेममाई राइस है। अनि यो चाहिँ नि कोस्टकोमा पाइने गेममाई हो होइन, अनि अरूतिर पनि पाइन्छ कि चेक गरेर हेर्नु होला। होएनुकी भनिन्छ कि यो त्यत्तिकै साधारण चामल जस्तै गरेर पकाउन सक्ने खालको सजिलो खालको हुन्छ क्या यो चाहिँ नि साधारण गेममाई भन्दा। अनि प्राइस खासै महँगो छैन, सेम हो प्राइस चाहिँ नि। अनि त्यसपछि आज चाहिँ ल हाम्रो चुके मनो छ है, किम्ची कोस्टकोमा किनेको। अनि यो चाहिँ नि काबुराको सलगमको पातलाई मैले यो कौजीमा के अरे चोपेर राखेको है। त्यसपछि हामी कहाँ चाहिँ नि नाबे र चुके मनो भयो भने चाहिँ निहोन्स्यु खाने चलन छ। आज चाहिँ नि जापानमा छुट्टीको दिन है, केङ्कोकु किनेनबी होइन। केङ्कोकु किनेनबी भनेको बुझ्नुहुन्छ? केङ्कोकु किनेनबी भनेको चाहिँ नि यो जापान भन्ने देश चाहिँ नि बनेको दिन रे है, त्यसको छुट्टी आज होइन। अनि तपाईँहरू चाहिँ के गरेर बस्नुभएको छ? म चाहिँ नि घरमा यतिकै अट्याङ पट्याङ गरेर मेरो दिन बित्यो आज है। अनि यो मोबाइलमा डाटाहरू धेरै भएकोले डाटाहरू फाल्दा ओर्दा के के गर्दा के के गर्दा है, अनि जुनहरू पनि लोभ लाग्छ, फाल्न पनि रहर लाग्दैन, सपिङ पनि जानु पाएन। अनि घरमै भएको सामानले चाहिँ नि आज बेलुकाको खाना बनाऊ भन्न सोचेको है। अनि फ्याट एकदमै कम भएको छ नि यो हिकिनीको कुखुराको चाहिँ नि मिन्ची पाइन्छ होइन। अनि म त यो किनेर राख्छु कि कहिलेकाहीँ, अब यो सजिलो हुन्छ, सजिलो परेको छ होइन, अनि युज गर्न सजिलो हुन्छ होइन। अनि निकाल्यो त्यतिकै युज गर्न सजिलो हुने भएकोले अनि डायट पनि हुन्छ होइन। अनि कहिलेकाहीँ अब सपिङ जान पाएन भनेदेखि अनि यो युज गर्छु होइन। अनि मेरो बुढालाई चाहिँ आज के खाने, मिन्ची बाहेक छैन घरमा भनेको, चुकुने बनाउँछु ल भनेको। ल त्यसपछि चुकुनेको नाबे खानेर भनेकोले चाहिँ नि मैले यहाँ चुकुनेको नाबे बनाउनको लागि मिन्ची र अदुवा र अनि मिन्ची र अदुवा राखिसकेको छु होइन। अनि यहाँ म चुकुने रेडी गर्छु है। अनि प्लस यो चाहिँ नि नेगी भयो, नेगीको मिजिङगिरी है, मसिनो गरेर काटेकोलाई चाहिँ नि चप गरेकोलाई चाहिँ मिजिङगिरी भनिन्छ होइन। अदुवा चाहिँ नि अनि चुकुनेमा एकदम मिल्ने भएकोले अदुवा कोरेर राख्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि थोरै साके राख्ने है, साके भनेको ओसाके रेउरिसियो होइन, मिल्छ है। भुटेको तिलको तेल म ठुलो बोतल किन्छु, सानो सानो बोतल पनि पाइन्छ है किन्नलाई, 100 येन सपमा पनि किन्न पाइन्छ है तिलको तेल। थोरै राख्ने होइन, किनभने अब फ्याट पटक्कै नभएको मासु हो होइन। अनि अलिकति राखिराख्यो भनेदेखि चाहिँ मिठो, अनि तिलको मिठो बास्ना आउँछ है। मिसो राख्दैछु होइन। अनि हामी कहाँ चाहिँ नाबे खाँदाखेरि चाहिँ प्रायः चाहिँ पोन्ज, मिजुदाकी र पोन्जले खाइन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ नि यहाँ चाहिँ मिसो राख्दैछु होइन। अनि कहिलेकाहीँ चाहिँ नि अनि मिसो नाबे पनि बनाउँछु कि बनाउनलाई चाहिँ म, तर थोरै अन्डा राख्यो भने चाहिँ नि झनै मिठो हुन्छ भनिन्छ होइन। अनि मेरो चाहिँ अस्ति केक क्लासबाट बचेको यो अन्डाको पहेँलो भाग टन्नै थियो, अनि म त्यो राख्दैछु होइन। अनि चुनागी भनिन्छ कि चुनागीको लागि चाहिँ नि हामीले चाहिँ नि पाङको ब्रेड क्रन्च अथवा चाहिँ नि चामलको पिठो, गहुँको पिठो जे राखे पनि हुन्छ है। चामलको पिठो चाहिँ नि एक चम्चा जस्तो राखिदिएको छु होइन। यतिले हुन्छ कि जस्तो लाग्छ होइन। अब अलिकति अब यो मजाले मिक्स गरेको चुकुनेलाई चाहिँ नि डल्ला बनाउँदै जाने हो होइन। अनि पसलहरूमा चाहिँ यसमा चाहिँ नि कहिलेकाहीँ यो जेलाटिनहरू पनि मिसाएको हुन्छ होइन। पसलहरूमा चाहिँ विभिन्न थरी मिसाएको हुन्छ है। अनि बोसो पनि टन्नै मिसाएको हुन्छ क्या राम्ररी जमाउनको लागि होइन। अब रेडिमेड बनाएकोहरूमा चाहिँ नि। अनि यसलाई डल्ला अब जसरी बनाए पनि हुन्छ, तपाईँलाई हातले सजिलो लाग्छ भने हातले बनाउने होइन, अथवा चम्चाले बनाउँदा पनि हुन्छ है, अथवा चाहिँ नि प्लास्टिकमा जिपलक अथवा आइरापमा राखेर छ नि यसो साइडबाट निकाले पनि हुन्छ है। चम्चाले बनाउँछु कि अहिले चाहिँ अब यसो क्यामेरामा देखाउनको लागि मात्रै हातले बनाएको मैले पनि। यसरी डल्ला बनाएर रेडी गर्ने हो। अनि मैले यो मिजुदाकी नाबे चाहिँ जहिले पनि मिजुदाकी खानेको कारण चाहिँ के छ भनेदेखि मिजुदाकी भन्नाले मिसोहरू पनि अरू अरू पनि बनाउँछु कि, तर म किनेर ल्याएको छ नि यो प्याकेटको नाबे चाहिँ नि कहिले पनि खाँदिनँ क्या। किन भनेदेखि चाहिँ नि मलाई त्यो किनेर ल्याएको प्याकेटको नाबे खायो भनेदेखि चाहिँ नि कस्तो कस्तो गनाउँछ क्या, कहिले साबुन गनाए जस्तो लाग्ने होइन, त्यो केमिकलहरू धेरै मिसाएको हुने होला क्या, अनि कस्तो वाक्क लागे जस्तो लाग्ने होइन। अनि त्यहाँदेखि मैले धेरै जमाना भइसक्यो यो 10 वर्ष 12 वर्ष पनि बढी नै भइसक्यो होला, मैले चाहिँ नि त्यसरी त्यो रेडिमेडको नाबेको झोल ल्याएर चाहिँ नाबे बनाएर चाहिँ खाएको छैन है।
अनि पसलतिर चाहिँ यस्तो गरेर पनि निकाल्छ क्या, यस्तो गरेर निकालेर यहाँ राख्छ क्या। त्यति साह्रो गर्ने नभएकोले राम्रोसँग आएन कि, यसरी पनि हुन्छ है।
ल मेरो तोरी चुकुने सबै रेडी भयो। हेर्नुहोस् त, यो कुखुराको मासुको मिन्चीबाट बनाएकोलाई तोरी चुकुने भनिन्छ होइन, अनि माछाबाट बनाएकोलाई चाहिँ नि चुमिरे भनिन्छ है। अनि अब एक्लै हुनुहुन्छ भने पनि यो बनाएर चाहिँ नि के अरे फ्रिजमा राखेर पनि खान सकिन्छ होइन, अथवा तपाईँले नाबेमा एकैचोटि राखेर सबै पकाइवरिकन राखेर फ्रिजमा राखेर 2-3 छाक खाँदा पनि हुन्छ है। अनि सबै अब सबै थोक आउँछ होइन, अनि यसले चाहिँ पौष्टिक तत्त्व पनि सबै पुग्छ, अनि डायट पनि हुन्छ है। अनि चुकुनेलाई चाहिँ नि पानीबाट पकाए पनि हुन्छ, अनि तातो पानी उम्लिसकेपछि राखे पनि हुन्छ, तर माछालाई चाहिँ उम्लिसकेपछि मात्रै राख्नुपर्छ है, यति कुरा याद गर्नु होला है। आज चाहिँ म यहाँ कोन्याको पनि युज गर्दैछु है। अनि कोन्याको चाहिँ कुनै कुनै ठाउँमा चाहिँ सिराताकी भनेर राखेको पनि हुन्छ क्यारे जस्तो लाग्यो मलाई है। यो कोन्याको चाहिँ नि कोन्याको इमोबाट बन्छ है। कोन्याको इमोलाई के भन्छ मैले नेपालीमा राम्रोसँग आइडिया भएन कि म खोजेर हेर्छु कि। यो चाहिँ नि डायटको लागि एकदम बेस्ट हुन्छ। यसमा चाहिँ नि क्यालोरी जेरो हुन्छ, बुझ्नुभयो, जेरो बुझ्नुभयो, जति खाए पनि यसले मोटाउँदैन होइन। त्यसैले गर्दाखेरि जो डायट गर्न चाहनुहुन्छ अनि चाहिँ नि कसले हो मलाई चाहिँ नि बच्चाको लागि सेकुमुचिसेन भएको फाइबर भएको रेसिपी सिकाउनुहोस् न भन्नुभएको थियो कि। अनि यो चाहिँ नि पुरा यो सबै यो पुरै नै फाइबर हो, बुझ्नुभयो। त्यसले गर्दाखेरि चाहिँ नि यो चाहिँ नि डायट गर्नेको लागि, कब्जियतको लागि अनि फाइबर खान खोज्नेहरूको लागि चाहिँ यो एकदम बेस्ट हुन्छ होइन। तर बच्चालाई दिँदाखेरि चाहिँ अलिक सानो सानो गरेर काटेर राखिदिनुहोस् कि, किनभने घाँटीमा अड्काउला सानो बच्चा छ भनेदेखि अब राम्रोसँग टोकेर खान सक्ने यस्तो सानो सानो गरेर काटेर खान सक्ने गरेर राखिदिनु सजिलो हुन्छ। अनि जसले चाहिँ नि डायट गर्न चाहनुहुन्छ तर भात थोरै, भात चाहिँ एकदम धेरै खानुपर्छ नि, उहाँहरूले चाहिँ नि यसलाई मसिनोबाट काटेर चाहिँ नि भातसँग मिसाउने, बुझ्नुभयो। अनि डायटको लागि चाहिँ नि भात जस्तै देखाएर खाने त्यस्तोहरू पनि यहाँ जापानिजहरूले चाहिँ डायट गर्दाखेरि गर्छन् क्या। अब जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो गरेर छ नि, अब आफूले विभिन्न आइडिया खोज्नुपर्ने हुन्छ होइन। हाक्साई होइन, अनि माइताके यो चाहिँ च्याउ भइहाल्यो, अनि नेगी टनाइराखेको छु, तोफु अनि सिराताके। आज पनि तल चाहिँ मैले कोम्बो राखेर भिजाएको छु है, कोम्बो कहाँ हरायो होइन, पानीमा कोम्बो राखेको छु। अनि त्यसपछि अब यो चाहिँ नि स्याबु स्याबु गर्ने होइन, अनि चुकुनेलाई चाहिँ नि म पछिपल्ट यहाँ राख्छु है।
ए नाबे बनाउने कारण चाहिँ नि यो वाकामे थियो मका होइन, अनि मेरो बुढालाई फेरि अब वाकामे देख्न साथै अनि नाबे खानु परिहाल्छ है, अनि मलाई पनि मिठो लाग्छ होइन। अनि जाडोमा चाहिँ नि अब शरीर पनि तातो हुने, धेरै थोक पनि बनाउनु नपर्ने, सजिलो हुन्छ। अनि यो वाकामे भनेको चाहिँ नि मिजुदाकी सबैभन्दा मिठो हुन्छ, बुझ्नुभयो। मिजुदाकीमा पन्चले खानु भनेको एकदम बेस्ट, त्यो बाहेकको मिठो खाने तरिका अरू अरू सुपहरू खाँदा पनि ठिकै हुन्छ कि, तर त्यो जस्तो मिठो चाहिँ केही पनि हुँदैन। अनि फ्रेस वाकामे भेट्यो भने चाहिँ एकचोटि चाहिँ खाएर हेर्नुहोस्, एकदम मिठो हुन्छ है।
वाकामे हेर्नुहोस् त कति लामो छ, यसलाई चाहिँ खल्लो धोएर काट्ने मात्रै हो। काट्ने तरिका चाहिँ नि मैले अर्को स्याबु स्याबु नाबेको भिडियोमा राखिसकेको छु, त्यहाँ हेर्नु होला है।
अलिअलि उम्लिन थाल्यो है। अनि आज चाहिँ म यहाँबाट चुमिरे राख्दैछु होइन, किन भनेदेखि मलाई चाहिँ यो पिठोहरू अलिकति कम राखेकोले छ नि, यो खुजुरेरू भनेको चाहिँ नि यो छुट्टी चाहिँ फुट्छ कि भन्ने डर लाग्यो क्या, जापानिजमा चाहिँ खुजुरेरू भनिन्छ है। ल हेर्नुहोस् त, मैले सबै एकैचोटि राखिदिएँ है। अब यसलाई एकैछिन पकाउँछु है। एकदम सेफ छ हेर्नुहोस् त। चुमिरे चाहिँ नि खुजुरेको भनेको फुटेको छैन है, अनि सेतो भइसकेको छ, पाक्न पाक्न पनि लागिसकेको छ है। चाहिँ नि स्याबु स्याबु गर्नु पर्यो है। अनि वाकामेमा पनि दासी हुन्छ क्या, अब यो चुमिरेबाट पनि दासी आउँछ, वाकामेमा पनि दासी हुन्छ होइन। अनि यहाँ चाहिँ नि एकदम मिठो स्वाद आएको हुन्छ क्या। अनि अब अलिकति साइडमा वाकामेलाई चाहिँ नि स्याबु स्याबु गर्दै निकाल्दै जाने हो है। अनि वाकामेको ग्लुटामिन सानको पनि रस यसमा आउँछ, मिठो हुन्छ होइन। अनि यो वाकामे त यत्तिकै खाए पनि मिठो हुन्छ क्या। अनि यसमा चाहिँ नि सोकुमोचुसेन एकदम धेरै हुन्छ क्या। अनि प्लस खाइसोमा चाहिँ नि अरू अरू पनि उहरू हुन्छ, तत्त्वहरू हुन्छ कि जसले चाहिँ नि पेट सफा गर्छ क्या, बुझ्नुभयो। जसलाई कब्जियत हुन्छ आजको नाबे एकदम बेस्ट, जसलाई डायट गर्नुपर्छ आजको नाबे एकदम बेस्ट है। यसरी झोलमा खल्लो भिजाएर सल्लो निकाल्नेलाई स्याबु स्याबु भनिन्छ है। आज चाहिँ नि वाकामेको स्याबु स्याबु।
हस् त, आज पनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अनि भिडियो हेरेपछि लाइक, कमेन्ट अनि तपाईँहरूले नाबे खाएर बनाएर खानुभयो भनेदेखि कस्तो लाग्यो त्यो पनि भन्न नबिर्सिनु होला है त। हस् त, बाई बाई।